Hello friends, Namaste. You are watching the best preparation, a big platform for learning English language. Let's see some common sentences, expressions and words. Okay? First one is जिन्दगी यस्तै हो साथीहरू भनेको छ। Life is like this guys भनेर, Life is like this guys भनेर यो यहाँनिर अलिकति स्टप गरेको छ। ओके, यो स्याड, आफू स्याड हुँदा, ग्रिफ हुँदा, ग्रिफ छ, सरो छ, त्यसलाई कसरी एक्सप्रेस गर्छ त भन्दा यस्तो गरी एक्सप्रेस गरिरहेको हुन्छ। नेक्स्ट वान is अब त विगत सम्झन चाहन्न म। यो नेपालीमा यता लगे पनि इङ्ग्लिसमा चाहिँ अगाडि आउँछ। I don't want to remember the past anymore. I don't want to remember the past anymore. अब त म विगत सम्झन चाहन्न। अब त विगत सम्झन चाहन्न म। I don't want to remember the past anymore. Okay? Sad कुरा पनि एक्सप्रेस गरेपछि कम हुँदै जान्छ, सधैँ ह्याप्पिनेस हुँदैन। मन जलिरहेको छ। The mind is burning. The mind is burning. मन जलिरहेछ। ओके, यो कमन कुराहरू भयो। अब thank you, धन्यवाद। नो मेन्सन, भन्नु पर्दैन। अब तपाईँले कसैले सोध्यो, excuse me, how can I get to the bank भन्यो। तपाईँले go ahead until you get a chowk, हैन, and turn right, you will see the bank भन्दै डिरेक्सन दिनुभयो। अनि उसले भन्छ thank you very much भन्छ। तपाईँले नो मेन्सन अथवा it's my pleasure, यो मेरो अहोभाग्य हो तपाईँलाई बाटो देखाइदिन पाएँ, it's my pleasure. My pleasure मात्र भने पनि हुन्छ, it's my pleasure भने पनि हुन्छ। गुड लक, भाग्यले साथ दियोस्। सेम टु you, तपाईँलाई पनि। सी you later, पछि भेटौँला। किप अन भिजिटिङ, भेट्दै गर्नुहोस्, आउँदै गर्नुहोस्। Okay, keep on visiting. Keep in touch, सम्पर्कमा रहनुहोस्। Keep in touch. Can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ, यो रिक्वेस्ट गरेको हो भने। Can I help you भनेको अफर गरेको हो, म तपाईँलाई सहयोग गर्न सक्छु भनिएको छ। Can I help you भनिएको छ। ओके, त्यस्तै what can I do for you, म तपाईँको लागि के गर्न सक्छु, यो पनि अफर हो। अथवा how can I help you, म हजुरलाई कसरी सहयोग गर्न सक्छु होला त भनेर सोधेको हो। अब सिट डाउनको ठाउँमै take your seat, be seated, have a seat please पनि प्रयोग हुन्छ। Have a seat please, बस, कृपया बस्नुहोस् न। Please don't disturb me, मलाई डिस्टर्ब नगर्नुहोस्, नगर्नुहोस् भने पनि हुन्छ। I'm sorry, मलाई माफ गर्नुहोला अथवा म दुखी छु। मलाई माफ गर्नुहोस् पनि I'm sorry हुन्छ। म दुखी छु भन्दा पनि I'm sorry नै हो।
म दुखी छु। How are you? तपाईलाई कस्तो छ नि? How are you? How are you? तपाईलाई कस्तो छ? I'm fine. I'm fine. मलाई सन्चै छ। Fine, thanks. सन्चै छु, धन्यवाद। I'm fine. Thank you. मलाई सन्चै छ, धन्यवाद। सोधेकोमा धन्यवाद। I'm not well. I'm not well भनेको मलाई सन्चो छैन। I'm not well. कसैले I'm not well भन्यो भने तपाईले What happened to you? What happened to you? Happened to you. तपाईलाई के भयो त भनेर सोध्नुहुन्छ। अथवा what's wrong with you भने पनि हुन्छ। What's W R O N G wrong with you. कसैले I'm not well भन्यो, what happened to you अथवा what's wrong with you, तपाईलाई के भयो त भनेर सोधेको। Okay. Happy birthday to you, जन्मदिनको शुभकामना। अब यसमा कमन वर्ड्सहरू पनि छन् यहाँ। अब यी वर्ड्सहरू त तपाईले सायद जान्नु भएको वर्ड्स पनि हुन सक्छन् अथवा जान्नु भएको छैन भने पनि यो हेरेर जान्ने हुन सक्नुहुन्छ। अलिकति मिलाउँ है, यसलाई थोरै मिलाउने क्रममा चाहिँ जस्तो अलिक फन्ट सानो भयो। ओके, यो ठिक छ। अब हेर्नुहोस् है यसमा ए what भनेको के, where कहाँ, when कहिले, which कुन, why किन, who को, whose कसको, whom कसलाई, how कस्तो कसरी, how much कति, अनकाउन्टेबलसँग how much अनि काउन्टेबलसँग how many, how many कतिजना कतिवटा, what time कति बजे, how often कतिको कति पटक, how long कति लामो, कहिलेदेखि अथवा कहिलेसम्म पनि how long. Okay, यो चाहिँ WH वर्ड्सहरू भयो। आज हामी यति नै अभ्यास गर्छौँ। हजुरले सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नुहोला। सेयर राम्रै गरिदिनु भएको छ, म हेर्दैछु, अझ बढी सेयर गरिदिनु पर्यो। Thank you very much for watching it. See you next time.